नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ जियो पोलिटिकल लेन्स, म अमृत विकको साथमा। आज म अमेरिकी राष्ट्रपति निर्वाचनमा ह्यारिसले कसरी हारको सामना गर्न पर्यो त्यस सम्बन्धी चर्चा गर्नेछु। डोनाल्ड ट्रम्प 47औं अमेरिकी राष्ट्रपतिका रूपमा व्हाइट हाउसमा पुनः फर्कँदैछन्। व्हाइट हाउसको उनको वापसी झन शक्तिशाली राष्ट्रपतिका रूपमा हुँदैछ। 2016मा उनले 304 इलेक्टोरल मत प्राप्त गरेका थिए, तर यसपटक हालसम्म उनले 295 मत प्राप्त गरिसकेका छन् भने गणना हुँदै गरेका नेभाडा र एरिजोनामा पनि उनले जित हासिल गर्ने लगभग निश्चित छ। यदि ती दुवै राज्यमा उनले जित हासिल गरे भने यसपटक उनले कुल 312 इलेक्टोरल मत प्राप्त गर्नेछन्। 2016मा उनले इलेक्टोरल मतमा जित हासिल गरे पनि पपुलर मतमा हिलारी क्लिन्टन भन्दा पछि परेका थिए, तर यसपटक उनले पपुलर भोटमा पनि जित हासिल गरेका छन्। त्यति मात्र होइन, सिनेटमा रिपब्लिकनले बहुमत हासिल गरिसकेको छ भने तल्लो सदन कङ्ग्रेसमा पनि रिपब्लिकनहरूको बहुमत आउने प्राय निश्चित भइसकेको छ। कङ्ग्रेस र सिनेटमा रिपब्लिकनहरूको मेजोरिटी सहितको उनको व्हाइट हाउस प्रवेशले डेमोक्रेटिक पार्टीलाई निकै अप्ठ्यारो अवस्थामा धकेलिदिएको छ।
America has given us an unprecedented and powerful mandate. We have taken back control of the Senate, and it also looks like we'll be keeping control of the House of Representatives.
हालको निर्वाचनको नतिजा ह्यारिसले मात्र होइन, सिंगो डेमोक्रेट पार्टीले अपेक्षा गरेको थिएन। 101 हाई प्रोफाइल डोनर र सेलिब्रिटीहरूको इन्डोर्समेन्ट, 1 अर्ब डलर भन्दा बढीको आर्थिक संकलन र लिबरल मिडियाहरूको अपार सहयोगका बावजुद पनि ह्यारिसले नराम्रोसँग हारको सामना गर्नु परेको छ। आखिर ह्यारिसले किन यस्तो लज्जाजनक हारको सामना गर्न पर्यो त? केही चर्चा गरौँ। जुन 27मा ट्रम्प र बाइडेनको बीचमा भएको प्रत्यक्ष टेलिभिजन बहसपछि बाइडेनलाई दबाब दिएर निर्वाचनको मैदानबाट हटाइयो। त्यसपछि डेमोक्रेटको संस्थापन पक्षले ह्यारिसलाई सिधै उम्मेद्वारको रूपमा अगाडि सार्यो। पार्टीभित्रका अरू पनि सक्षम र आकांक्षीहरूको बीचमा प्रतिस्पर्धा नै नगरी ह्यारिसलाई अघि सारेपछि डेमोक्रेट पार्टीभित्रको अनडेमोक्रेटिक अभ्यास भनेर त्यति बेला नै आलोचना गरिएको थियो। यद्यपि ह्यारिस डेमोक्रेट पार्टीको उम्मेद्वारको रूपमा अघि बढिन् र उनले महिला र युवा पुस्तालाई आफूतिर आकर्षित गर्न सफल भइन्। बाइडेन उम्मेद्वार हुँदा ट्रम्पले 3.2% लिड गरेका थिए, तर ह्यारिस उम्मेद्वार भएपछि उनले ट्रम्पसँगको दूरीलाई घटाइनन् मात्र, ट्रम्प भन्दा अघि निस्केर 2% भन्दा बढीको लिड हासिल गरिन्। तर उनले आफ्नो मोमेन्टमलाई कायम राख्न सकेनन् र लगभग 2 महिनासम्म कुनै पनि मिडियालाई अन्तर्वार्ता पनि दिइनन्। तर सेप्टेम्बर 10मा एबीसी न्युजले आयोजना गरेको प्रत्यक्ष टेलिभिजन बहसमा उनले राम्रो प्रस्तुति गरिन् र त्यो बहसले उनको मोमेन्टमलाई बुस्ट मिलेको थियो। तर बहसबाट मिलेको बुस्ट लामो समयसम्म टिक्न सकेन। त्यसको प्रमुख कारण थियो ह्यारिस पुनः मिडियाबाट गायब हुनु। बहसमा राम्रो गरे पनि मिडियाहरूमा देखा नपर्दा ह्यारिसको आलोचना हुन थाल्यो र उनी एकपछि अर्को गर्दै डेमोक्रेट फ्रेन्डली लिबरल मिडियाहरूमा अन्तर्वार्ता दिन थालिन्। तर उनको अन्तर्वार्ताले मतदाताहरूको बीचमा खासै प्रभाव पार्न सकेन, किनकि उनले जनताले जान्न चाहेको प्रश्नहरूको उत्तर दिन सकिनन् र सोधिएका प्रश्नहरूमा विषयान्तर गरेर अन्य कुराहरू भन्न लागिन्। उनले डेमोक्रेटहरूले मन नपराउने कन्जर्भेटिभ मिडिया फक्स न्युजमा पनि चुनौती मोलेर अन्तर्वार्ता दिन गइन्। ह्यारिसको फक्स न्युजमा अन्तर्वार्ता दिनको कारण ट्रम्पलाई मन नपराउने रिपब्लिकन भोटरहरूलाई आकर्षण गर्न थियो, तर फक्स न्युजको अन्तर्वार्ता उनको लागि डिजास्टर साबित भयो। ह्यारिसको जितमा बाधक बनेको सबैभन्दा प्रमुख कारण हो वर्तमान बाइडेन ह्यारिस प्रशासनको कार्यकालमा भएको महँगी वृद्धि र सीमा व्यवस्थापन, जनताको दैनिक उपभोग्य वस्तुहरूको चर्को मूल्य वृद्धि र इलिगल इमिग्रेन्टहरूको ओहिरो र त्यसको व्यवस्थापनमा देखिएको अस्तव्यस्तता। हाल विद्यमान यी दुई समस्याहरूको न त उनले राम्रोसँग बचाउ गर्न सकिन्, न समाधान गर्ने स्पष्ट योजना नै प्रस्तुत गर्न सकिन्। ह्यारिसले लोकतन्त्रको रक्षा, गर्भपतनको अधिकार सम्बन्धी मुद्दामा बढी जोड दिइन्। विश्वासिलो इकोनोमिक प्लान प्रस्तुत गर्न सकिनन्, किनकि हालको भन्दा डोनाल्ड ट्रम्प राष्ट्रपति हुँदा मेरो पकेटमा बढी पैसा थियो भन्ने वाक्य प्राय भोटरहरूको ओठमा झुन्डिएको थियो। त्यसलाई रिप्लेस गर्न ह्यारिस असफल भइन्। मतदातालाई आफूतिर तान्न ह्यारिसले हाई प्रोफाइल सेलिब्रिटी सरोगेट्सहरूको सहायता लिइन्। उनको र्यालीमा Beyonce, Oprah Winfrey, Jennifer Lopez, Eminem र कार्डी बी जस्ता चर्चित कलाकारहरूलाई सहभागिता गराइयो, तर उनको त्यो रणनीति मतदाताहरूलाई आकर्षण गर्न त्यति प्रभावकारी बन्न सकेन। अर्कोतर्फ ट्रम्प भने हालका चर्चित युट्युबरहरू र पोडकास्टहरूसँग अन्तर्वार्ता दिइरहे। उदाहरणको लागि हालका चर्चित पडकास्टर जो रोगनको स्टुडियोमा गएर झन्डै 3 घण्टा लामो अन्तर्वार्ता दिए। त्यो अन्तर्वार्तालाई युट्युबमा मात्रै 46 मिलियन भ्युज मिलेको थियो। त्यो अन्तर्वार्ताले ट्रम्पलाई ठुलो बुस्ट मिलेको थियो। ह्यारिसले पनि उनका समर्थकहरूले जो रोगनको पडकास्टमा अन्तर्वार्ता दिन सुझाएका थिए, तर ह्यारिसले अन्तर्वार्ता लिन जो रोगन आफै ह्यारिस भएको ठाउँमा आउनुपर्ने र 1 घण्टाको मात्र अन्तर्वार्ता दिने भनेपछि जो रोगनले आफ्नो स्टुडियो भन्दा बाहिर गएर अन्तर्वार्ता लिन नसक्ने र आफ्नो कार्यक्रमको फर्मेट भन्दा फरक ढङ्गले अन्तर्वार्ता लिन नसक्ने भन्दै त्यो अन्तर्वार्ता हुन सकेन। त्यो अन्तर्वार्ता क्यान्सल हुनु ह्यारिसको लागि मिस्ड अपर्च्युनिटी थियो। जो रोगनले अन्तमा चुनावको अघिल्लो दिनमा ट्रम्पलाई इन्डोर्स गरे, त्यसले सम्भवतः ट्रम्पलाई फाइदा मिलेको थियो। ह्यारिसको हारको एउटा कारण हो उनले आफ्नो पोलिसीमा भन्दा पनि डोनाल्ड ट्रम्पको बारेमा बढी नकारात्मक प्रचार गर्नु। उनले डोनाल्ड ट्रम्पलाई फाँसीवादी, अपराधी, प्रजातन्त्रको खतरा, उनले जिते भने राष्ट्रव्यापी रूपमा गर्भपतनमा रोक लगाउँछन्, प्रोजेक्ट 2025 लागू गर्छन् जस्ता नकारात्मक प्रचारमा बढी समय खर्च गरिन्। आफू चाहिँ प्रोसिक्युटर भएको र ट्रम्प चाहिँ क्रिमिनल भएको जस्ता न्यारेटिभहरूलाई बढी चर्चामा ल्याइन्। ह्यारिसको हारमा लिबरल मिडियाले क्रिएट गर्ने प्रोपोगान्डा र त्यही प्रोपोगान्डालाई उनको क्याम्पेनले जस्ताको जस्तै प्रचार गर्नु पनि उनका लागि घातक बन्यो। उदाहरणको लागि अक्टोबर 27मा न्युयोर्क स्थित म्याडिसन स्क्वायर गार्डनमा आयोजित ट्रम्पको र्यालीमा कमेडियन टोनी हिन्सक्लिफले पोर्टोरिकोलाई फ्लोटिङ आइल्यान्ड अफ गार्बेज भनेर उच्चारण गरेको वाक्यलाई लिबरल मिडियाले ट्रम्पले नै भनेको जस्तै गरी प्रोपोगान्डा बनाएर प्रचार गरे। त्यति मात्र होइन, ट्रम्पको र्यालीलाई 1939मा म्याडिसन गार्डनमा आयोजना गरिएको हिटलर समर्थकहरूको नाजी र्यालीसँग तुलना गरेर प्रचार गरियो। ह्यारिसको क्याम्पेनले पोर्टोरिकन भोटरहरूलाई ट्रम्प विरुद्ध भड्काउन थाल्यो। अक्टोबर 29मा उपराष्ट्रपति कमला ह्यारिस वासिङटन डिसीमा आयोजित र्यालीलाई सम्बोधन गर्दै थिइन्। त्यसै दिन राष्ट्रपति बाइडेनले एक कन्फरेन्स कलमा ट्रम्पका समर्थकहरूलाई गार्बेज भनिदिए।
And just the other day, a speaker at his rally called Puerto Rico a floating island of garbage. Well, let me tell you something. I don't know the Puerto Rican that I know, or Puerto Rico where I'm in my home state of Delaware. They're good, decent, honorable people. The only garbage I see floating out there is his supporters.
उनको गार्बेज अभिव्यक्तिले ट्रम्पलाई राहत मिल्यो, तर ह्यारिसलाई आहत बनायो। कन्जर्भेटिभ मिडियाले त्यसलाई जोडतोडले अर्को प्रोपोगान्डा बनाएर प्रसारण गरे। ट्रम्प गार्बेज बोक्ने ट्रक ड्राइभर नै बने। त्यसको केही दिनपछि ट्रम्पले ह्यारिसको समर्थनमा चुनावी र्याली गर्दै हिँडे कि ट्रम्प विरोधी हाई प्रोफाइल रिपब्लिकन लिज चेनीलाई रेडिकल वार हग भनेपछि लिबरल मिडियाले फेरि ट्रम्प विरोधी प्रोपोगान्डा प्रचार गरे। दुई उम्मेद्वारहरूका बीचमा कडा टक्कर परिरहँदा पछिल्ला दिनहरूमा मिडियामा प्रचार गरिएका प्रोपोगान्डाहरूले पनि ह्यारिसलाई निकै क्षति पुर्याएको हुनुपर्छ। ह्यारिसले आफ्नो रनिङ मेटको रूपमा टिम वाल्जलाई छान्नुको सट्टा पेन्सिल्भेनियाका गभर्नर जोस सपिरो वा क्यालिफोर्नियाका गभर्नर ग्याभिन न्युसमलाई पिक गरेको भए पनि निर्वाचनको परिणाम उनको लागि केही राम्रो आउन सक्थ्यो। धेरैले उनलाई उपराष्ट्रपतिको उम्मेद्वार चयन गर्दा गल्ती गरेको आरोप अहिले लगाइरहेका छन्। डेमोक्रेटहरूले अप्रवासीहरू, महिला, ब्ल्याक, ल्याटिनो र अन्य माइनोरिटी समुदायका नाममा आइडेन्टिटी पोलिटिक्स गर्दै आएका छन्। ती समुदायलाई आशा देखाउने तर उनीहरूको आवश्यकताको सम्बोधन नगर्ने प्रवृत्तिले उनीहरूको आइडेन्टिटी पोलिटिक्सको कार्ड पनि आउटडेटेड हुँदै गएको छ। ल्याटिनो र ब्ल्याक भोटरहरू ट्रम्पको पक्षमा पहिले भन्दा यसपटक बढ्नुले पनि ट्रम्पको विजयलाई निश्चित गर्यो र ह्यारिसको हारलाई सहयोग गर्यो। डेमोक्र्याटभित्र हाबी हुँदै गएका फार लेफ्टका प्रोग्रेसिभ एजेन्डा र वोक कल्चरको कारण मोडरेट डेमोक्र्याटहरू बिस्तारै पार्टी छोड्दैछन्, जसको असर ह्यारिसको हारमा देख्न सकिन्छ।
I made sure that they changed the policy in the state of California so that every transgender inmate in the prison system would have access to the medical care that they desired and need.
Elon मास्कको ट्रम्पलाई सपोर्ट गर्ने प्रमुख कारण नै वोक कल्चर हो। उनी चाहिँ वोक भाइरसलाई मार्न चाहन्छन्।
Your son is dead. So my son Xavier is dead. Wow. Killed by the woke mind virus. So I vowed to destroy the woke mind virus.
राष्ट्रपतिमा निर्वाचन भएपछि हालको भन्दा ह्यारिसको कार्यकालमा जनताले के फरक पाउनेछन् भनेर पत्रकारहरूले बारम्बार सोध्ने प्रश्नमा ह्यारिसले एउटै उत्तर दिन्थिन्, I am not Joe Biden. तर उनको कार्यकालमा भन्दा आफूले कसरी फरक गर्छु भन्ने उत्तर चाहिँ उनले दिँदैनथिन्। उनले बाइडेन प्रशासनको निर्णयहरूको खुलेर स्वामित्व लिन पनि नसक्ने, त्यसलाई छोड्न पनि नसक्ने र बोक्न पनि नचाहने दोधारे कार्यशैली अपनाए, जुन उनको लागि ब्याकफायरिङ बन्यो। सीमा सुरक्षा, सीमामा पर्खाल निर्माण, स्वास्थ्य बीमा, ऊर्जा उत्खनन जस्ता मुद्दाहरूमा उनले आफ्नो पूर्व अडानबाट पल्टी मार्नुले पनि उनले प्रोग्रेसिभ भोटरहरूको विश्वास जित्न सकेनन्। त्यो पनि उनको लागि घातक हुन पुग्यो। पछिल्ला दिनहरूमा बाइडेन र ह्यारिसका बीचमा देखिएको चिसोपना, बाइडेनको गार्बेज कमेन्ट र त्यसले पुर्याएको क्षति र दुवैका क्याम्पेनका कर्मचारीहरूले एकले अर्कालाई गरेको असहयोगको कारण पनि ह्यारिसलाई क्षति पुग्यो। 2016मा हिलारी क्लिन्टनले पहिलो महिला राष्ट्रपति बन्ने आँट गरिन् र ट्रम्पसँगै हारिन्। संयोगवश यसपटक पनि ह्यारिसले पहिलो महिला राष्ट्रपति बन्ने आँट गरिन्, ट्रम्पसँग नै भिडिन् तर हारिन्। ट्रम्प दुई फरक समयमा दुईटा महिला उम्मेद्वारहरूलाई जितेर राष्ट्रपति बन्ने पहिलो राष्ट्रपति बनेका छन्। ट्रम्पलाई जितको शुभकामना र ह्यारिसलाई सान्त्वना। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला र आजसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। म अर्को भिडियो ट्रम्पको विदेश नीति र नेपाल सम्बन्धी सामग्रीमा केन्द्रित भएर ल्याउनेछु। आजलाई हस्त नमस्कार।